सहकारी ठगी, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई आज दोस्रो दिन पनि कडा सुरक्षाका बीच सरकारी वकिलको कार्यालय रूपन्देहीमा पुर्याएर बयान लिइएको छ। पहिलो दिन प्रारम्भिक बयान भएको र दोस्रो दिन बयानलाई निरन्तरता दिनका लागि आज बिहानै 10 बजे लामिछानेलाई सरकारी वकिलको कार्यालयमा लगिएको थियो। उनको बयान आज पनि अबेरसम्म जारी रहेकाले उनलाई कास्की पठाउने सम्भावना नरहेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले प्रहरीको जन्जिर नै बनाई नदेखिने गरी कडा सुरक्षाका साथ बयानका लागि लगेको थियो। सरकारी वकिलको कार्यालयमा ठूलो संख्यामा प्रहरी अधिकृतहरू नै खटिएर प्रहरीको घेरामा नै बयान कक्षसम्म पुर्याइएको हो। हिजो मंगलबार बयानपछि बाहिर निस्कने क्रममा सरकारी वकिलको कार्यालय परिसरमै खोरमा बाघलाई थुन्दैमा स्याल हुँदैन भन्ने प्रतिक्रिया दिएपछि माथिबाटै आदेश छ भन्दै रूपन्देही प्रहरीले आज घेरा हाली लग्नु परेको प्रहरी अधिकारीहरूले बताएका छन्। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल, इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजयराज पण्डित, जिल्ला प्रहरी कार्यालयका अनुसन्धान अधिकारीहरू लगायतको उपस्थितिमा 10:15बाट बयान सुरु भएको हो। पहिलो दिन केही प्रश्नहरू सोधिएको थियो। पोखरा र रूपन्देहीमा एकै प्रकृतिको कसुर भए पनि जिल्ला र संस्था फरक फरक भएकाले हरेक जिल्लामा लामिछाने विरुद्ध छुट्टा छुट्टै मुद्दा दर्ता हुने रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रञ्जित सिंह राठौरले बताएका छन्। स्थानअनुसार प्रमाण फरक फरक हुन सक्ने भएकाले मुद्दा गाभ्न नमिल्ने उनको भनाइ छ। अहिलेसम्म पक्राउ अनुमति लिएका र अनुसन्धान गर्नुपर्ने देखिएका अन्य व्यक्तिहरू विरुद्ध पनि रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने तयारी रहेको राठौरले जानकारी दिए। अब रूपन्देहीमा बयान सकेपछि रविलाई कास्की लगेर काठमाडौं पठाउने तयारी गरिएको छ। कास्की प्रहरीको हिरासतबाट भैरवा ल्याइएका कुमार रम्तेल र शिवबहादुर गुरुङको बयान सकिएपछि मंगलबार काठमाडौं पठाइएको छ। लामिछानेलाई पनि भैरवामा बयान सकेपछि काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा अनुसन्धान गर्न राजधानी लैजाने तयारी रहेको छ। स्वर्णलक्ष्मी सहकारीमा राखेको करिब 1 अर्ब रुपैयाँ अनियमितता गरेको भन्दै प्रहरीमा 528 जनाले 2081 को वैशाखमा जाहेरी दिएका थिए। जीबी राई अध्यक्ष रहेको उक्त सहकारीमा रासपा सभापति रवि लामिछाने सहितले रकम अपचलन गरेको प्रहरीले भौचर समेत फेला पारेको छ। स्वर्ण लक्ष्मीबाट जीबी र रविले दुई पटक ऋण लिएको तर फिर्ता नगरेको भेटिएको छ। 2078 भदौ 4 मा उनीहरूले 4 व्हीलर लोन र 2078 कार्तिक 1 मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकासा गराएको भेटिएको छ। 4 व्हीलर लोन बापत 46,98,000 र इको 7 सिटर भ्यान खरिद गर्नका लागि 46,88,000 ऋण लिएका छन्। दुई पटक गरी जम्मा 93,86,000 ऋण लिएका थिए। उनीहरूले 61,73,000 फिर्ता गरेका छैनन्। गैर कानूनी हिसाबले जीबी र लामिछानेको नाममा प्रवाह भएको ऋणको 35 थान भौचर प्रहरीले फेला पारेको जनाइएको छ। यता मंगलबारदेखि रूपन्देही प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले बुधबार नेताहरूसँग भेटघाट गरेका छन्। लामिछानेले बुधबार बिहान पार्टीका नेतासँग अलग अलग भेटेर बाहिरी अवस्था बुझेका छन् भने आवश्यक निर्देशन पनि दिएका छन्। बुधबार बिहान रासपाका सहकोषाध्यक्ष दीपक बोहरा, संगठन विभाग प्रमुख शंकर कुमार श्रेष्ठ, लुम्बिनी प्रदेश अध्यक्ष देवराज पाठक लगायतका नेताहरूले अलग अलग भेट गरेका थिए। उनले आफूलाई भेट्न आएकासँग न्यायिक पद्धतिलाई सघाउन तयार भए पनि सरकारले प्रतिशोध राखेरै बयान लम्ब्याएको र मानसिक दबाब दिन खोजिरहेको बताएका छन्। यद्यपि ढुक्क भएर आफ्नो भनाई राखिरहेको उनले बताएका छन्। रविलाई भेट्न पुगेकाहरूले आन्दोलन र समसामयिक परिवेशको जानकारीसँगै आन्तरिक योजनाको छलफल गरेका छन्। रासपा लुम्बिनी अध्यक्ष देवराज पाठकले सभापति न्यायिक प्रोसेसलाई सघाउन तयार भएको र उच्च मनोबलका साथ बसेको बताए। यता रासपाका कार्यकर्ताले बुधबार पनि 11:30 बजे लुम्बिनी गेटमा जम्मा भएर प्रदर्शन गरेका छन्, जहाँ उपसभापति डीपी अर्यालले पनि सम्बोधन गरेका छन्।